सो अब क्वेसन यस्तो दियो कि find the arithmetic mean between the 2 and 20। 2 र 20 को बिचमा अरिथमेटिक मिन्सहरू के के होला भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अरिथमेटिक मिन भनेको कुनै पनि दुईटा सिक्वेन्सको 4 6 को एभरेज हो के है। सो मानौ यो ए भयो हैन, यो लास्टको बी भयो भने यसको एभरेज कति हुन्छ त? A plus B by 2 हुन्छ के। यानि 4 प्लस 6 बाई 2 गऱ्यो भने कति हुन्छ त? 2 प्लस 6 भनेको 8, 8 बाई 2 गऱ्यो भने 4 आयो कि नै? सो यसरी बिचको नम्बर ल्याउँछ कि कुनै पनि फर्स्ट र लास्टको नम्बरको जुन एभरेज छ नि, that is called the arithmetic mean. A mean भनेको हामीले अगाडि पनि पढेको थियो, मिन भनेको एभरेज हुन्छ। सो यो दुईटा नम्बर बिचमा पाँचवटा अरिथमेटिक मिन कसरी इन्सर्ट गर्ने भन्ने क्वेसन चाहिँ प्रायः सोधिरहेको हुन्छ है। सिक्वेन्स एन्ड सिरिजको one of the very most question. So हेरौँ है। सो पहिला हामीले योभन्दा अगाडि यो एएमको फर्मुला अरिथमेटिक मिनको फर्मुला हो भन्ने कुरा थाहा पाइराखौँ। A plus B by 2, A भनेको फर्स्ट टर्म, बी भनेको लास्ट टर्म। सो अर्को फर्मुला के हो भन्दाखेरि डिफरेन्सको फर्मुला। ए र डी भएन भने हामीले मिन कसरी बनाउने त? सो ए र डी भनेको डीको फर्मुला के हो भन्दाखेरि लास्टबाट फर्स्ट घटाउने, जति पनि नम्बर अफ मिन छ नि त्यो चाहिँ जोडिदिने है। यो एन भनेको के हो त? N is equal to number of mean है। कतिवटा मिन हाल्नु पर्यो त? That is the number of mean. So formula पहिला हामीले दिएको छ। फर्स्ट टर्म के दिएको छ त? फर्स्ट टर्म ए भनेको कति छ त? 2। लास्ट टर्म भनेको के हो त? यो भित्र बिचमा हाल्ने हो नि त। बी भनेको कति छ त? 20। सो now हामीले के गर्नु पर्यो? पहिला डी पत्ता लगायो भने मिनहरू निकाल्दै जान सक्छौँ। सो डी को फर्मुला के हो त भन्दाखेरि B minus A by N plus 1। So B को भ्यालु तपाईँको कति भयो त? 20 minus 2 divided by number of means भनेको कति हो त? नम्बर अफ मिन भनेको कतिवटा हाल्नु पर्यो त? पाँचवटा, कहिले भन्छ, कहिले चारवटा, कहिले तिनवटा भन्छ है। सो 5 छ भने यो पाँचवटा हाल्नुहोस्। सो 5 प्लस 1 गर्नुहोस्। 20बाट 2 घटाउँदा 18, 18 बाई 6 गऱ्यो भने 3 है। So the value of D is equal to, we can find out the value of D is 3 है। केही गाह्रो छ त? केही गाह्रो छैन। सो सर मिन कसरी निकाल्ने? So then the first mean भनेको M1 is equal to के भयो त? M1 is equal to जहिले पनि ए प्लस डी, एमा डी जोड्दै जाने कि डिफ्रेन्स कति छ हैन। जस्तै 6मा डिफ्रेन्स यो सबैको कति छ त? 2। अर्को थर्ड भनेको फोर्थ कति होला त? 6 प्लस 2 यानि 8 होला कि नै? सो अब फेरि 8 प्लस 2 गर्दै जान्छौँ नि त यही नम्बरमा हैन। 8 प्लस 2 गर्छौँ, फेरि 10 प्लस 2 गर्छौँ हैन, डिफ्रेन्स चाहिँ जोड्दै जाने हो। सो ए भनेको कति छ भन्दाखेरि 2, 2 प्लस 3 गऱ्यो भने कति आयो त? 5। सो सेकेन्ड मिन भनेको M2, M2 is equal to के भयो त? ए प्लस 2d, यानि 5 प्लस 2 गरे पनि भयो हैन। सो M1 plus D गरे पनि भयो है। सो ए भनेको 2, 2d भनेको 2 इन्टु डी भनेको 3, यानि 2 3 जा 6, 6 प्लस 2 भनेको 8। 8मा फेरि डिफ्रेन्स कति छ? 3, 8मा 3 जोड्नुहोस् हैन, 11 हुन्छ। M3 भनेको ए प्लस 3d गर्नुहोस् अथवा M2मा के गर्नुहोस् भन्दाखेरि डी जोडिदिनुहोस्, यानि 8 प्लस 3 भनेको कति भयो त? 11। सो M4 पनि यसरी नै निकाल्नुहोस्, ए प्लस 4d गरे पनि हुन्छ डी को भ्यालु हाल्दाखेरि, अथवा M3मा डी कति छ त्यो जोडिदिनुहोस्, 11 प्लस 3 भनेको कति आयो त? 14। त्यस्तै गरी M5 mean भनेको ए प्लस 5d गर्नुहोस् अथवा M3 M4 जे आयो त्यसमा डी जोडिदिनुहोस्, यानि 14 प्लस 3 कति भयो त? 16 plus 1 17। This is the answer. केही गाह्रो छ त? केही गाह्रो छैन कि, just you have to apply the correct answer. So यसमा चारवटा मिन के के होला त भनेर पुट गर्नुहोस् है। सो ए को भ्यालु कति दियो? 2, बी को भ्यालु कति छ? -18। सो डी को पहिला फर्मुला निकाल्नुहोस् कि B minus A by N plus 1 हैन। सो बी भनेको कति भयो त? -18 माइनस 2 बाई एन भनेको चारवटा हाल्नु हो नि त, 4 मिन्स भनेको छ है। सो 4 प्लस 1 भनेको 5 भयो। सो -20 बाई 5 भनेको डी को भ्यालु कति आयो? -4 हैन। सो M1 भनेको कति हो त थाहा छ, ए प्लस डी, ए को भ्यालु कति छ त? 2, 2, डी को भ्यालु कति छ? -4। सो -4बाट 2 घटाउनुहोस्, -2 आयो हैन। केही गाह्रो छ त? सो then after M2 निकाल्नुहोस्। M2 भनेको कति हो त? M2 निकाल्नुहोस्, M1मा डी जोड्नुहोस्, M1 plus D, सो एम वान भनेको माइनस टू, माइनस टूमा माइनस फोर गऱ्यो भने माइनस सिक्स हुनु, फेरि यसमा माइनस टू गर्नुहोस् माइनस एट हुन्छ, फेरि कति जोड्दै जानुहोस् माइनस टेन हुन्छ, माइनस टुवेल्भ। यसरी चाहिँ एम टूहरू निकाल्न सकिन्छ। सो तपाईँलाई क्वेसन दिन्छु है, क्वेसन यस प्रकारको छ, find three mean between 1 and 16। 1 र 16मा तिनवटा मिन निकाल्नु होला हैन, के हो भनेर निकाल्नु होला है, तिनवटा मिन। सो अर्को क्वेसन केही दिउँ त, अर्को find the mean five mean between 1 by 2 and 7 by 2। यो फ्र्याक्सनमा आए पनि केही टेन्सन छैन कि बी माइनस यो 7 by 2 minus 1 by 2 गर्ने बाई एन प्लस वान भनेको फाइभ प्लस वान गर्नुहोस्, यो भयो कति भयो त सेभेन माइनस वान एलसिएम टू हुन्छ, six minus one seven minus one भनेको सिक्स भयो, सिक्स बाई टू भनेको कति हो three, three by six. So common difference भनेको वान बाई टू आयो। यसरी हाल्दै जाने हो क्या है, केही गाह्रो छैन। सो ट्राई गर्नु होला। Thank you for watching this video. See you in next video. Okay class.